दर्शक तथा श्रोताबिन नमस्कार, नमस्कार एवं न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म कलाकार भानुभक्त जोशी यहाँहरू माझ आज धेरै कुरा प्रश्न पार्नको निमित्त तपाईँहरू माझ उपस्थित भएको छु। विभिन्न विधाको सङ्गम भनेर मलाई थुप्रैले चिन्ने गर्नुहुन्छ। मैले पुस्तक पनि लेखेको छु, कमेडी पनि बनाएको छु, गीत पनि गाएको छु, चलचित्र पनि बनाएको छु। विभिन्न विधाहरूबाट यहाँहरू माझमा परिचित छु। आज विभिन्न किसिमका लालछना लाएर सुदूरपश्चिमबाट मलाई खेदिने प्रयास जुन गरिएको छ, यो प्रयासको यथार्थ कुरा चित्रण गर्नको लागि शङ्कर चन्द युट्युब च्यानलबाट म तपाईँहरूमा आज प्रष्ट आएको छु। आज आत्मीय साथीहरू, अग्रज दाईहरू हुनुहुन्छ, जहाँको सहयोग, उहाँहरूको सहयोगले मैले यहाँसम्म पुगेको थिएँ र उहाँहरूसँगको दिल्लीको एकदमै गम्भीर भेटमा हामी छौँ। गम्भीर सपोर्ट र गम्भीर युनिटसँग आज हामी बसिरहेका छौँ। आदरणीय साथीहरू, तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु कि विशेष गरी सबैभन्दा पहिला म के भन्न चाहन्छु भने जुन युट्युबहरू, फेसबुक च्यानलहरू, फेसबुकबाट जतिहरू पनि सामाजिक सञ्जालमा बेइज्जत गर्न चाहने व्यक्तित्वहरू हुनुहुन्छन्, उनीहरूलाई म विशेष के भन्न चाहन्छु भने हामी एउटा कलाकार हो, हामीले कसैसँग फोटो खिच्नु स्वतन्त्रता छ। कुनै फोटो खिच्ने व्यक्तिले किन खिच्यो र कस्तो खिच्यो भनेर त्यो उनीहरूको कमेन्ट गर्नु स्वतन्त्रता हो। अनि बाहिरको व्यक्तिले सामाजिक सञ्जालमा जुन नजायज कमेन्ट लेखेर फोटोहरू पोस्ट गरिएको छ, अर्कैको त्यो गालीको सवाल पनि गम्भीर छ, जससँग निर्मला हत्याकाण्ड मिसिएको छ, जससँग चलचित्र काण्ड मिसिएको छ। यी धेरै घटना र दुर्घटनाहरूको बिचमा आएर म तपाईँहरूमा आज लाइभमा छौँ। हामी यो च्यानलबाट प्रस्तुत भइरहेका यी कुराहरूलाई प्रश्न पार्न गइरहेका छौँ। तपाईँहरू नाराज नहुनुहोला, ध्यान दिएर यी धेरै कुराहरू सुनिदिनु हुनेछ भन्ने मलाई पनि विश्वास रहिआएको छ। धेरै कुरो तपाईँ काण्ड चलचित्रबाट स्पष्ट पाउनुहुनेछ। जुन काण्ड चलचित्रलाई मैदानमा ल्याउनको लागि हामी प्रयास गरिरहेका थियौँ, त्यो प्रयासलाई असफल पार्ने व्यक्तित्वहरू, केही भूकम्प पीडितका बजेट खाने व्यक्तित्वहरू, केही निर्मला पन्तका हत्याराहरू, केही हाम्रो ब्याङ्लोरमा पशुपतिका मन्दिर बन्नुपर्छ भनेर बजेट कलेक्सन गरेर अहिलेसम्म कुनै पनि मन्दिरहरू निर्माण नगर्ने व्यक्तित्वहरूदेखि लिएर विभिन्न जाल झेल गरेर हजारौँ सङ्गठनका सयौँ व्यक्तित्वहरूले जुन बेइज्जत गर्ने प्रयास गरिरहेका छन्, यसमा दर्शक श्रोताहरूले भ्रम नपरिदिन हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक तथा श्रोताबिन, यहाँहरूको माया ममता सद्भाव अनि शुभेच्छाले आज यो पैताला हरेक स्टेजमा टिकेको छ। आज यो घाँटी हरेक स्टेजमा माला पाउन बाध्य भएको छ। यहाँहरूको माया ममता सद्भाव अनि शुभेच्छा नै सबैभन्दा ठुलो कुरा हो। तपाईँकाहरूका भ्रमहरू दूर गर्नको लागि म यही 3 र 4 गते न्युज 24 टेलिभिजनमा रवि लामिछाने मार्फत तपाईँहरूमाझ प्रस्तुत हुँदैछु। ती कुराहरूको अध्ययन गर्नु तपाईँहरूले जरुरी छ। यदि केही बुझ्नु छ र जान्नु छ भने स्पष्ट रूपमा मैले लाइभबाट आफ्नो स्पष्टीकरण दिइसकेको छु। त्यही लाइभलाई मध्यनजर गरिकन तपाईँहरू कमेन्ट गर्नुहुनेछ भन्ने मलाई पनि विश्वास लागिरहेको छ। भन्ने व्यक्तिहरू थुप्रै भन्छन्, गर्ने व्यक्तिहरू थुप्रै गर्छन्। एउटा पत्रकार के अरे मेयर साहब, हाम्रो झापाको मेयर साहबले भने जस्तै जस्तालाई त्यस्तै जवाब भने जस्तै जस्तालाई त्यस्तै जवाबहरू कतै दिएका छन्। ती जवाबहरूलाई प्रतिक्रियाको रूपमा नलिनुहोला। कुनैले भाइरल गरायो, भाइरल गर्ने व्यक्तिहरूलाई हामीले कब्जामा लिइसकेका छौँ। उनीहरू हाम्रो लोकेसनमा छन्। हामीलाई धरौटी यति पैसा दिन्छौँ, यति उ गर्छौँ भन्ने व्यक्तिहरू पनि हामीसँग छन्। ती कुराहरू भोलि हामी प्रष्ट मैदानमा ल्याउनेछौँ। कसैको आर्थिक व्यापारमा यो जिन्दगी नघुमिकन भोलि तपाईँहरूको भविष्यसँग जोडिएको तपाईँको फ्यानको, मेरो फ्यानहरूको एउटा नाता अविस्मरणीय रहनेछ। हरेकको हृदयमा बस्न सफल, तपाईँको मुटुमा साधौँ पर्दामा बस्न सफल, तपाईँको मुटुको पूर्ण कलशमा बस्न सफल म कलाकार भानुभक्त जोशीलाई आज हिजोका दिनमा रवि लामिछाने जस्ता व्यक्तिहरूलाई लालछना र दुर्घटना गर्ने व्यक्तिहरू आज मेरो पनि पछि परेका छन्। जुन चलचित्र काण्डका नम्बर 1 विरुद्ध छन्, बेङ्गलोरका केही संस्थाहरू छन्, केही संस्था भन्नुभन्दा पनि पशुपतिको मन्दिर बनाउने संस्था र भारतको बेङ्गलोरमा भूकम्प पीडितका बजेट खाने संस्थाहरूको कुरा पनि हामी मैदानमा ल्याउने प्रयासमा थियौँ। काण्ड चलचित्र मार्फत ती गोप्य रहस्यहरू पत्ता लगाउने बित्तिकै हामीमाथि बेङ्गलोरमा भएका जुन आक्रमणको घोर हामी विरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। आदरणीय दर्शक तथा श्रोताहरू, केही छिनमा केही दिनमा तपाईँहरू माझ ती घटनाहरूका बारेमा हामी स्पष्ट रूपमा उपस्थित हुने नै छौँ। गलत कमेन्ट गर्नुहोला, तपाईँको त्यो स्वाभाविक कुरा हो, राम्रो नराम्रो तपाईँलाई जस्तो किसिमको महसुस लाग्छ। यदि कसैले बुझ्छ भने बुझ्छ, बुझ्दैन भनेपछि त्यस्ता मान्छेहरूलाई हामीले धेरै कुरा भन्नु पनि छैन। काण्ड चलचित्रको गीतको केही अंश म तपाईँलाई सुनाउन चाहन्छु, जुन चलचित्रले एउटा राष्ट्रियता बोकेको छ, जुन चलचित्रभित्र नेपालमा भएका हरेक काण्डहरूको यथार्थ कुराहरूलाई मैदानमा ल्याउने प्रयास गरिएको छ, जुन चलचित्रको नाम हो काण्ड। सो काण्ड चलचित्रको गीतको केही अंश म तपाईँहरूलाई सुनाउन चाहन्छु। 3 करोडका हातहरूले 6 करोड बोका ध्वजाहरू, 3 करोडका हातहरूले 6 करोड बोका खुकुरी, बरु नेपाली बरु 3 करोड शिर छेकिएलान् तब नेपाली इतिहास लेखिएलान्, बरु 3 करोड शिर छेकिएलान् तब नेपाली इतिहास लेखिएलान्। कानुनका तराजुहरूबाट चलेको हो ब्रह्माण्ड, ब्रह्माण्ड, ब्रह्माण्ड। तपाई माझ ओपन हुँदैछ चलचित्र काण्ड, चलचित्र काण्ड। यो हाम्रो काण्ड चलचित्रको गीत रहेको छ। यी मध्येबाट धेरै थुप्रै कुराहरू पनि तपाईँ काण्ड चलचित्र मैदानमा आएपछि आदरणीय दर्शक तथा श्रोताहरूले बुझ्नुहुनेछ भन्ने मलाई विश्वास रहेको छ। मेरो आत्मीय मित्रहरू, सहकर्मी साथीहरू, इष्ट मित्रहरूदेखि लिएर मेरो अग्रज दाईहरू, जसको साथ सपोर्ट र सहयोगले म आज यो मैदानमा छु, तपाईँहरू माझको यो खुड्किलामा पुगिसकेको छु। तपाईँहरू भरममा नपरिकन मलाई विश्वास गर्नुहुनेछ। मेरो विश्वासलाई तपाईँ आधार मानेर यदि कदम चाल्नुहुनेछ भने भोलि तपाईँहरू म सफल हुने भनेको मेरो फ्यानहरू सफल हुनु हो, म सफल हुनु भनेको तपाईँहरू सफल हुनु हो। यो कुरालाई मध्यनजर गर्दै यो भिडियो like, comment, share and subscribe यो च्यानललाई गरिदिनको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। ल्वात्तै पारेर एउटा नयाँ गीत सुनाउन चाहन्छु।
जय होस्।
जिन्दगीमा धक्का लाग्यो अनाप सनाप भो, आहा जिन्दगीमा धक्का लाग्यो अनाप सनाप भो। मैले पनि गाली गरे उसले पनि गाली गर्यो, मैले पनि गाली गरे उसले पनि गाली गर्यो। हे सुन हजुर दुनियाँलाई के को तनाव भो, सन फ्यानहरूलाई के को तनाव भो, हजुर फ्यानहरूलाई के को तनाव भो। यो गीत छिट्टै तपाईँहरू माझ आउँदैछ। मेरा स्पष्ट घटनाहरू प्रस्ट्याउनको लागि तपाईँहरू माझ मैदानमा सदैव तपाईँहरू माझ उपस्थित हुनेछु। यो च्यानललाई like, comment, share and subscribe गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरू माझबाट सुदूरपश्चिमको एउटा टाइगर, सुदूरपश्चिमको एउटा मतलब राष्ट्रको लागि बोल्ने सदैव व्यक्तिहरू, जसले 5-5 वर्ष पहिला जुन कालापानी लिपुलेख दशगजा दार्जिलिङ र सुस्ता लिपुलेख लिम्पिया धुराका कुराहरू उठाएको थियो, त्यो कुराहरू आज कुनै कलाकारले आएर कुनै नगरपालिकाबाट बजेट लगेर कुनै व्यक्तिगत राजनीतिक नेतृत्वहरूका 30-40 हजार रुपियाँ खर्च लगेर जुन अहिले बजारमा सार्वजनिक गर्दैछन्, ती कुराहरू हामीले 5 वर्ष पहिला आफ्नै व्यक्तिगत लगानीबाट सार्वजनिक कुरा गरेका कुराहरू आदरणीय मेरो मित्रहरू, फेसबुक मित्रहरूदेखि लिएर सम्पूर्णलाई राम्रोसँग थाहा होला, मेरो फ्यान फलोइङलाई राम्रोसँग थाहा होला। यो कुरालाई म कुनै किसिमले पनि भरमा पार्न दिने थिएन। यदि म त्रुटि छु, कमजोरी छु र नेपालको कुनै पनि अदालतले मलाई गलत गर्छ भने फ्यानहरूले मेन चौराइमा लगेर मेरो छातीमा गोली ठोक्नुहोस्, चाहे रगतका छिटाहरू दक्षिण उडुन् चाहे उत्तर उडुन्, मलाई मतलब छैन। यदि म गलत छु, 1% पनि म गलत छु भने म त्यही ठाउँमा मर्न तयार छु। यदि त्यो गालीको विषयमा तपाईँहरू भन्न चाहनुहुन्छ भने त्यो गाली गर्ने व्यक्ति कुन हो, त्यो गाली गराउने व्यक्ति कुन हो, त्यो लेडिजलाई तिनीहरूलाई मैदानमा ल्याउने हामी प्रयासमा छौँ। प्रयासमा भन्दा पनि कन्फर्मै छौँ, ल्याउने छौँ, उनीहरूसँग कन्ट्याक्ट भइसकेको छ। यो कुरामा भरम नपरिदिनु होला।
दोस्रो कुरा, जुन फोटो एउटा ओठमा जिब्रो हालेका फोटाहरूका विषयमा भ्रममा पर्दै हुनुहुन्छ दर्शक श्रोताहरू, त्यो फोटोको विषयमा पनि उसको बुढा सहित भएको हाम्रो छायाङ्कनको विषयमा त्यो लेडिजको त्यही जुन केटीको ओठमा जिब्रो हालेको त्यो फोटो एडिट गरेर जुन युट्युबमा हालिएको छ त्यो उसको बुढो र ऊ केटीसँगै तपाईँहरूमाझ लाइभमा आएर त्यसको प्रश्न गर्ने जुन भिडियोको कुरा छ, भिडियो कलको फोटोको कुरा छ, त्यो भिडियो कलको फोटोलाई चाहिँ एडिट गरेर हालिएको त्यो एडिट गर्ने मान्छे कन्फर्म तपाईँ माझ म राख्न चाहन्छु तपाईँको अगाडि। भोलि न्युज 24 को कार्यक्रमलाई सुन्नुहोला। तपाईँ भारतको भूमिमा आएर छुप्या छुप्या छ भनेर मलाई भन्दैछन्। भारतको भूमि अमित शाह भनेर यहाँको गृहमन्त्रीलाई खबर गरेको छु, तेरो फोटो पठाइसकेको छु, नरेन्द्र मोदीको पुतला जलाउने भनेछन्। ओपन हाम्रो राष्ट्रको कसैले भूमि मिच्छ भनेपछि चाहिँ मेरो लास दिल्लीमै किन नबगोस्, त्यसको लागि म घोर विरोध गर्न तयार छु। भ्रष्टाचारीहरू चाहिँ नेपालका हुन् चाहिँ भारतका हुन्, उनीहरूले नेपाली पसिनाहरू खाएर नेपालका पसिनाहरू प्रयोग गरेर आज नेपाललाई दुरुपयोग गर्ने दुस्साहस गरिरहेका छन्। त्यस्ता दुस्साहसी घुसखोरीहरूको लागि मैदानमा आउनुको निमित्त सुदूरपश्चिममा जन्मेको एउटा कलाकार हो। तपाईँलाई भ्रममा पार्नका निमित्त कसै कसैले यी भिडियो फोटोहरू एडिट गरेर, यी गालीहरू एडिट गरेर तपाईँहरूमाझ भ्रम पारिरहेका छन्। ती भ्रमको निमित्त तपाईँहरूको शिर ठाडो गर्नका निमित्त म मजाले नेपालको भूमिमा प्रवेश गरेपछि त्यो कुराहरू प्रश्न पार्नेछु भन्दै अहिले तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय राष्ट्रवाद, जय ग्रेटर नेपाल। कालापानी लिपुलेख 10 गजा दार्जिलिङदेखि लिएर लिम्पियाधुरा जिन्दाबाद।